नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेपाली राजनीतिमा शान्ति प्रक्रियाका हस्ताक्षरकर्ता र गणतन्त्र घोषणा गर्ने शिखर नेतृत्वको हैसियतले चिनिन्छन्। तर उनको अर्को प्रमुख राजनीतिक विशेषता हो चुनावी क्षेत्र निरन्तर फेर्दै चुनाव लड्ने शैली। जनयुद्धका दिनहरूमा सक्रिय भूमिका नेता प्रचण्डले शान्ति सम्झौता र मुख्यधारको राजनीतिमा प्रवेश गरे यता देशका पूर्वदेखि पश्चिमसम्मका जिल्ला चार्दै चुनावी राजनीतिक अघि बढाइरहेका छन्। पछिल्लो संकेत अनुसार अब उनले आगामी चुनाव कास्कीबाट लड्ने तयारी गरेका छन्। 2064 सालको पहिलो संविधान सभा निर्वाचनसँगै प्रचण्डको सार्वजनिक निर्वाचनको यात्रा सुरुवात भएको हो। 2079 को चुनावमा भने उनले गोर्खा 2 रोजे। यस क्षेत्रमा डाक्टर बाबुराम भट्टराईको पुरानो प्रभाव थियो। त्यही राजनीतिक प्रभावलाई माओवादीले पूर्ण आफ्नो पक्षमा फर्काउने रणनीति अन्तर्गत प्रचण्ड गोर्खा सरे। परिणामस्वरूप उनी त्यहाँबाट सजिलै विजयी भए। अहिले उनी यस क्षेत्रको प्रतिनिधित्व गरिरहेका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पको आप्रवासी नीति विरुद्धको प्रदर्शन उग्र बन्दै गएपछि लस एन्जलसको डाउनटाउन क्षेत्रमा कर्फ्यू आदेश जारी भएको अन्तर्राष्ट्रिय समाचार संस्था रोयटर्सले जनाएको छ। प्रदर्शनकारीहरूले लस एन्जलसको आप्रवास तथा भन्सार सेवा र मेट्रोपोलिटन डिटेन्सन सेन्टर आसपास प्रदर्शन गरेका थिए। प्रदर्शनकारीहरूले गाडी चलाउनेदेखि सडकमा ढुङ्गामुढा गरेपछि त्यस क्षेत्र आसपास तोकेर मंगलबार राति 8 बजेदेखि बुधबार बिहान 6 बजेसम्म प्रशासनले कर्फ्यू आदेश जारी गरेको रोयटर्सले जनाएको छ। 10 वर्षमा रसुवागढीबाट चीनमा उत्पादित विद्युतीय सवारी साधनहरूको आयात 14,500 नागेको छ। विद्युतीय सवारीको आयात बढ्दै गएपछि टिमुरे, घट्टेखोला, रसुवागढी क्षेत्रमा ती वाहन थन्किएका छन्। आयातकर्ताले भन्सार प्रक्रिया पूरा नगर्दा ठूलो संख्यामा ती सवारी साधनहरू थन्किएका हुन्। रसुवा भन्सार कार्यालयका सूचना अधिकारी रविन्द्र प्याकुरेलका अनुसार 2570 सवारी साधन भन्सार जाँचपास भइसकेको छ। काठमाडौँतर्फ प्रस्थान गरिसकेको छ। चीनबाट सवारी साधनका अतिरिक्त जुत्ता, चप्पल, तयारी कपडा, रबर, विद्युतीय उपकरणका साथै कृषि उत्पादन पनि आयात हुने गरेको छ। झापामा बुधबार भिन्दा भिन्दै स्थानमा 3 जनाको शव फेला परेको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता खगेन्द्र बहादुर खड्काको अनुसार आज बिहान अर्जुनधारा 4, मदनपुर जलधारा सडक, बिर्तामोड 2 फुलबारी टोल र अर्जुनधारा 11 नयाँ बस्तीमा शव भेटिएका हुन्। अर्जुनधारा 4 भेटिएको शवको परिचय नखुलेको बिर्तामोड 2 फुलबारी टोलका 36 वर्षीय राम टुडू र अर्जुनधारा 11 नयाँ बस्तीमा 60 वर्षीय मित्रलाल कामी मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। तीनवटै शव परीक्षणका लागि प्रादेशिक अस्पताल भद्रपुर पठाइएको छ। सशस्त्र प्रहरी बल पर्साका सूचना अधिकारी देवेन्द्र बहादुर सिंहका अनुसार सशस्त्र प्रहरीले वीरगञ्ज महानगर 10 बजरङ स्थित सुधा कुञ्जनबाट धीरज रौनियारले भारतबाट अवैध रूपमा भन्सार छली चोर परैठी गरी ल्याएको गोदाममा भण्डारा गरी राखेको 7,70,500 मूल्यको कपडा बरामद गरेको छ। प्रहरीले 4530 नम्बरको करिब 1,50,000 मूल्य पर्ने सुपर स्प्लेन्डर भारतीय मोटरसाइकल पनि बरामद गरेको छ। बरामद गरिएको कपडा र मोटरसाइकल वीरगञ्ज भन्सार कार्यालयमा बुझाइएको छ। आइसिसी विश्वकप लिग 2 अन्तर्गत नेपाल, स्कटल्यान्ड र नेदरल्यान्ड बीचको सिरिजमा नेपालले तेस्रो जित निकालेको छ। मंगलबार स्कटल्यान्डको डुन्डीमा भएको आफ्नो अन्तिम तथा चौथो खेलमा नेपालले नेदरल्यान्डलाई 16 रनले पराजित गर्यो। नेपालले दिएको 237 रनको लक्ष्य पछ्याएको नेदरल्यान्ड 49.2 ओभरमा 220 रनमा अल आउट भयो। नेपालको जितमा डेब्यू खेलाडी नन्दन यादवले 3 विकेट लिन सफल भए। अन्तिम विकेटको रूपमा करण केसीले पल भानलाई अन्तिम ओभरको दोस्रो बलमा क्याच गराएपछि खेल नेपालको पक्षमा आयो। एएफसी एसियन कप छनौट अन्तर्गत लाओस विरुद्धको खेलमा नेपाल पराजित भएको छ। घरेलु मैदानमा लाओसले नेपाललाई 2-1 गोल अन्तर्गत हराएको हो।